डाक्टर गोविन्द केसीको अनसनलाई लिएर झण्डै 3 सातासम्म अवरुद्ध रहेको संसद शुक्रबार शुरू भएसँगै चिकित्सा शिक्षा विधेयक प्रतिनिधि सभाको बैठकमा पेश भएको छ। विगतमा केसीसँगका सहमति कार्यान्वयन हुन नसकेको अवस्थामा यो पटक संसद मार्फत कानून नै बन्ने प्रक्रिया शुरू भएपछि नेपालको मेडिकल शिक्षामा सुधारको माग गर्दै आउनेहरू उत्साहित भएका छन्। सरकारी मेडिकल कलेजमा 75% सम्म छात्रवृत्तिदेखि भर्ना शुल्क र परीक्षामा एकरूपताले चिकित्सा शिक्षामा उल्लेखनीय सुधार ल्याउने एमबीबीएस अध्ययनरत विद्यार्थीहरूको भनाइ छ।
एउटा सामान्य परिवारबाट एउटा कुनै पनि व्यक्ति एउटा मेडिकल क्षेत्रमा प्रवेश गर्न चाहन्छ भने त्यसको लागि चाहिँ एउटा सुखद पक्ष हुन सक्छ।
चाहिँ आयोगले चाहिँ कमन इन्ट्रान्स बोर्डको व्यवस्था गर्ने छ। त्यो भयो भने देशभरिका सबै मेडिकल विद्यार्थीहरूले एकै किसिमको एकै खाले परीक्षा एकैचोटि दिनेछन्।
डाक्टर केसीसँग सरकारले गरेको सहमति अक्षरशः कार्यान्वयन भए समग्र मेडिकल क्षेत्रको सुधार हुने नेपाल चिकित्सक संघको दावी छ। चिकित्सा शिक्षा विधेयकको कार्यान्वयनले गुणस्तरीय चिकित्सा शिक्षा विकेन्द्रीकरण हुनका साथै आर्थिक विपन्नता र भौगोलिक विकटताका बावजुद पनि धेरैले चिकित्सा विषयमा राम्रो अध्ययनको मौका पाउने संघको विश्वास छ।
त्यही अनुसार कार्यान्वयन गर्यो भने भन्ने कुरा अलिकति राख्नुपर्ने, हिजोको इतिहासले गर्दा गर्यो भने भन्ने हामीले राख्यौँ। यदि गर्यो भने स्वास्थ्यको जुन गुणस्तरीय स्वास्थ्य शिक्षा छ त्यो गुणस्तरीय स्वास्थ्य सेवा दिनको लागि सहज हुनेछ।
केसीसँगको सहमतिप्रति नेपाल निजी मेडिकल कलेज तथा डेन्टल कलेज संघ भने असन्तुष्ट देखिएको छ। केसीको माग बारम्बार कार्यान्वयन नहुनुको कारण एकपक्षीय निर्णय मुख्य कारण रहेको भन्दै संघले निजी क्षेत्रलाई दबाउनकै लागि गरिएको निर्णयले दीर्घकालीन निकास नदिने पनि दावी गरेको छ।
कि भएकालाई सिद्ध्याउने, नयाँलाई आउन नदिने निजी क्षेत्रलाई, यो निजी क्षेत्रलाई निषेध गर्ने गहन भनौँ लङ टर्म या भनौँ इन्डाइरेक्ट एउटा योजना अन्तर्गत आएको विषय हो कि।
अहिले देशभर 27वटा मेडिकल कलेज रहेका छन्। त्यसमा पनि काठमाडौँमा मात्रै 12वटा रहेको छ। 10 वर्षसम्म काठमाडौँ उपत्यकामा मेडिकल कलेज खोल्न नपाउने, एउटा विश्वविद्यालयले 5वटा भन्दा बढी मेडिकल कलेजलाई सम्बन्धन दिन नपाउने जस्ता विषय गोविन्द केसीको सहमतिमा समेटिएका छन्, जसका कारण उपत्यकामा मेडिकल कलेज खोल्न तयारी गरिरहेका केही अस्पताल सञ्चालक चिडिएका छन्। तर केसीका माग धेरै नेपालीले सहज स्वास्थ्य सेवा पाउन् भन्ने उद्देश्यबाट प्रेरित रहेकाले सिटामोल र जीवन जलका लागि पिल्सिनु पर्ने दूर दराजका बासिन्दा भने उत्साहित छन्।